अन्तर्राष्ट्रिय हेर्नु है, संस्कारले नै हामीलाई जुराएको छ। अन्तर्राष्ट्रिय दिवस भएको हुनाले हामीले केक काट्न उचित भयो भनेपछि हामीले दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ। र बत्ती बाल्नु हाम्रो संस्कार हो, बत्ती निभाउनु हाम्रो संस्कार होइन। बत्ती बाल्नु हाम्रो संस्कार हो नि, हामीले परम्परागतदेखि गरेको। भनेपछि हामीले संस्कारलाई पनि जगेर्ना गर्दै र कुरीतिलाई पन्छाउँदै हाम्रा राम्रा कामलाई, हाम्रा पुर्खाहरूले गरेका राम्रा कामलाई उजागर गर्दै तिनीहरूलाई समेट्दै हाम्रा पुस्ताहरूलाई भनौँ, हाम्रा साना छोराछोरीहरूलाई चाहिँ हामीले राम्रा कामहरू चाहिँ देखाउँदै हाम्रो पालामा यो थियो, हाम्रो आमाको पालामा थियो, यो अगाडि बढाउनुपर्छ भन्दै हामी अगाडि बढ्नुपर्छ। अघि नै लक्ष्मीले भन्दा एड्सको विषयमा मैले देखेको छु, प्रत्यक्ष मेरो आँखाले मैले भोगेको छु, मेरो आँखाले देखेको छु। सधैँ मामा भन्थे, साइला चाहिँ हुनुहुन्थ्यो, नामै दिल्ली, नामै थाहा भएन कि दिल्ली भन्थे, ऊ दिल्ली बस्ने। उसका दुईवटा छोराछोरी थिए, सम्भवतः हामीभन्दा साना। अनि बाहिरबाट आएपछि अरू केही होइन, दिल्ली मामा आएको, आज त टप कानमा लाउने टन्न ल्याउनुहुन्छ, चक्लेट नि टन्न ल्याउनुहुन्छ। हामीलाई त्यो हुन्थ्यो, दौडा दौड गरेर उसको घरमा जान्थ्यौँ। उसले हातमा यति मोटो ब्रासलेट लगाएको हुँदो रहेछ, हामीले पछि थाहा भयो ब्रासलेट हातमा सिक्री लगाएको मामा भन्थ्यौँ हामीले। अनि गलामा नि यति मोटो सिक्री लगाउँथ्यो मान्छे, र यो गाउँ किन्न सक्ने क्षमता छ भान्जी भन्थ्यो सधैँ। अनि उसकी श्रीमती हामी जस्तै आमा दिदीबहिनी हो, घरमा परिश्रम गर्ने, छोराछोरी पाल्ने सबै गर्थे। तर उसले पछिल्लो समयमा HIV AIDS सारेर आएछ, श्रीमतीलाई सर्यो। यति नाजुक अवस्था हुँदो रहेछ, त्यो देख्दाखेरि छरछिमेकी नरुने कोही भएन। लास्टमा श्रीमान श्रीमतीको एक महिनाको अन्तरमा देहावसान भयो। जबकि त्यो छुन लास छुन नि मानेनन्, दाजुभाइ छरछिमेकी कसैले नमान्ने अवस्था हुँदो रहेछ। सुकेर यस्तो जीर्ण हुँदो रहेछ कि यति भयावह स्थिति देखिँदो रहेछ। त्यहाँ कोलाहल गरेर हुन्छ, त्यो मान्छेहरूलाई छुन जाँदा नि सर्छ कि भन्ने स्थिति भएपछि अहिले जसरी हामीले कोरोनाबाट डराएर मास्क सेनिटाइजर प्रयोग गरेछौँ, त्यति बेला पनि मुखमा पट्टी बाँधेर हातमा ग्लोभ्स लगाएर अनि त्यो लासलाई चाहिँ नि व्यवस्थापन गर्न लगे। बिरामी हुँदा पानी खुवाइदिन, टाढाबाट खुवाइदिने अवस्था हुँदो रहेछ। भनेपछि मान्छे आफू बाँच्नलाई जे पनि गर्नुपर्ने रहेछ नि त। भनेपछि अहिले हिंसामा को पर्छ? त्यसै गरी विदेशीहरू अनि घर आउँछन्, उसलाई रोग छ भनेर अनुहारमा नि देखिँदैन, देखिन्छ र हिँडेका छोराछोरी बलात्कृत हुन्छन् अनि HIV नसर्ला भन्न सकिन्छ र? हामीले यतातर्फ पनि सोच्नुपर्छ। र अस्ति भर्खर हामीले एउटा त्यस्तै अवस्थालाई रेस्क्यु गऱ्यौँ भने हिंसा अर्को मान्छे बाल हिंसा। आज मात्रै हामीले 5 नम्बर वडामा अनाथ आश्रम 21 जना बालबालिका छन्, एकजना सम्भवतः 20-21 वर्ष होइन त सर, 20-21 वर्षको बहिनी डिप्रेसनको शिकार। आश्रम त खोल्नुभयो, मैले सेवा सुविधा दिन्छु, राम्रोसँग पाल्छु भनेपछि अनाथ बालबच्चाहरू खान पाइन्छ भनेर आए, तर त्यहाँ आज हामीले उद्धार गर्नुपर्ने अवस्था आयो। त्यसलाई चाहिँ हिंसा भन्ने कि नभन्ने त? त्यो चरम हिंसा हो। किन चरम हिंसा भने मैले पाल्न सक्दिनँ भने सन्तान धेरै किन जन्माउनु? मैले पाल्न सक्दिनँ भने अर्काको बच्चालाई रेस्क्यु गरेर लिन्छु र म संरक्षण गर्छु भनेर किन लिने? आफूले जे सकिन्छ त्यो गर्नुपर्छ। आज हामीले निर्णय गरेर, नगरपालिकाले निर्णय गरेर आज ती बच्चाहरूको 21 जना बच्चाहरूको उद्धार गर्न सक्छौँ। हाम्रो गर्वको पाटो हो नि। हामीले 16 दिने अभियानभित्रै त्यो काम सम्पन्न गर्न सक्यौँ। देखिने प्रत्यक्ष मान्छेलाई देखिने काम मात्रै हाम्रो काम होइन। अब सम्भवतः आज PCR भयो, अब तिनीहरू अहिले हुँदैछ, PCR नगरी कहीँ पठाउन नसकिने। अब भोलि शनिबार पर्सि आइतबार ती बच्चाहरूलाई हामीले व्यवस्थापन गर्छौँ। जबकि संरक्षकै भागिराखेको अवस्था, फोन उठाउँदैन, सम्पर्कविहीन छ। हामी दिदीबहिनीहरूले त्यो सोच्ने कि नसोच्ने, त्यस्ता सङ्घ संस्था कहाँ छन् खोज्ने कि नखोज्ने, पहिलो गएर को ठोकिन्छ भने त्यस्ता संस्थामा नि महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनी नै ठोकिनुहुन्छ। किनभने घर घर जाने त उहाँहरू हो नि। कसको ढोका कता फर्केको छ, कसको बच्चाहरू कतिजना छन्, को कुन अवस्थामा छ, पहिलो खबर ल्याउने र स्वास्थ्यलाई पहिलो रेकर्ड राख्न मद्दत गर्ने, सही डाटा दिने पनि महिला स्वास्थ्य स्वयंसेविका नै हो नि। हामीले त्यसलाई नकार्न सक्छौँ र? भनेपछि हामीले यो 16 दिने अभियानमा नि महिला स्वयंसेविकाले नि गर्न सक्ने काम छ। यसरी हिंसा बढिराखेको छ। हामी सचेत हौँ, हाम्रा छोरा र छोरीलाई सचेत गराउँ। लैङ्गिक हिंसा के हो त साना बच्चाहरूलाई सिकाउँदै लैजाउँ। हामी त्यसरी अगाडि बढ्न सक्छौँ।
भने एचआइभी त सम्भवतः अहिले त त्यति धेरै देखिएको अवस्था छैन, पहिला जुन भयो अहिले चाहिँ मान्छे अलिकति सचेत भएको अवस्था, विभिन्न साधन प्रयोग गर्न जानिसकेको अवस्थाले चाहिँ एचआइभी अब हामीलाई डर मर्नु छैन। अब फेरि हामीलाई डर मर्ने कोरोनाले गरायो। हामी सचेत हुनुपर्ने यता छ नि। मलाई देख्दा मलाई लागेन केही भएको छैन भन्छु, लागेर त्यो भोगेर आउने मान्छेले कति पीडा व्यक्त गर्नुहुन्छ हेर्नुहोस् त। भनेपछि सचेतना हामीले नै फैलाउने हो। लैङ्गिक हिंसा विरुद्धको अभियान र यो जुन एचआइभी एड्सको अभियानमा हामी साथै लागौँ। नगरपालिकाले गर्नुपर्ने सहयोग हाम्रो तर्फबाट, व्यक्तिगत तर्फबाट हुने सहयोगमा हाम्रो कुनै कन्जुसाइ हुने छैन होला। कति बेला ढिलो पनि हुन सक्ला भन्ने बित्तिकै नहोला, तर अवश्य हुन्छ। सोच सकारात्मक राखौँ सबैजनाले। सकारात्मक सोचे भोलिको बिहानी उज्यालो हुन्छ, नकारात्मक सोचेर आँखा चिम्ल्यो भने अँध्यारो नै देखिन्छ। त्यसैले आँखा खोलेर हिँडौँ, मनको आँखा पनि खोलौँ, एकले अर्कालाई सहयोग गर्ने भावना जगाउँ। र पीडामा लैङ्गिक हिंसा भनिरहँदा लैङ्गिक भनेको महिला मात्रै होइन नि, पुरुष पनि त पर्छ नि। कतिपय अवस्थामा पुरुष पनि हिंसामा परेको छ। अहिले पहिला जस्तो छैन, महिला खुलेर आउन सक्छन्, तर पुरुष आउन सकेको अवस्था देखिरहेको छैन मैले। किनभने म न्यायिक समितिको संयोजक भइरहँदा त्यहाँ पुरुष हिंसामा परेको घटना पनि मसँग आइसक्यो। महिला खुलेर बोल्नुभयो, पुरुष बोल्न सक्नु भएन। अहमता छ नि, पुरुषत्व छ उहाँमा र बोल्न सक्नु भएन, पीडामा परिसक्नुभयो। भने हामीले दोहोरो एङ्गलबाट हेर्नुपर्छ। र यहाँ दिदीबहिनीहरूले कसैलाई त्यस्ता घटनाहरू घटेको अथवा दाजुभाइलाई त्यस्ता घटना घटेको देख्नुभयो अथवा अब कहाँ लैजाने त भनेर अन्यलमा नपर्नुहोस्। न्यायिक समितिले त्यसको समाधान गर्छ, सक्छ। न्यायिक समितिले गर्छ भने न्यायिक समितिको नि दायरा छ, क्राइटेरिया छ, कुन कुन मुद्दा हेर्न सक्छ उसले, कुन कुनलाई निरूपण गर्न सक्छ, कुन कुनलाई फैसला गर्न सक्छ, कुन कुनलाई मिलापत्र गराउन सक्छ भनेर हामीलाई तोकिदिएको छ। त्यो सकिएन भने, हामीले गर्न नसक्ने छ भने हामीले निश्चित मापदण्ड तोकिदिएर उहाँहरूका सम्पूर्ण चाहिँ ऊ राखिदिएर, भनौँ उहाँहरूका प्रमाणहरू राखिदिएर हामीले जिल्ला अदालतमा पठाएपछि त्यहाँबाट चाहिँ एक महिनाभित्र उहाँहरूको मुद्दा निरूपण हुन्छ र फैसला भएर आउँछ। हामीले फैसला गर्न नसक्ने मुद्दामा डिभोर्स केसमा हामीले फैसला गर्न पाउन, डिभोर्स गराउन पाउने अधिकार पनि छैन हामीलाई। लेनदेनको मुद्दामा मिलापत्र गराउने अधिकार छ। अंश मुद्दामा हामीले मिलापत्र गराएर अंश दिलाउने अधिकार छ, तर त्यो अंश मिलापत्र भएन भने फेरि हामीले जिल्ला नै पठाउनुपर्छ। अनि कतिपय अवस्थामा हामीले मिलापत्र गराउन कस्ता केसलाई हुँदैन भनेर हेर्नुपर्छ। अनि हामीले अहिले भने जस्तै हिंसात्मक या शारीरिक यातना दिया हुन्छ या मानसिक यातना दिया हुन्छ या यौनिक यातना पाएको हुन्छ, त्यो अधिकार फैसला गर्न हामीले पाइँदैन। हामीले अनि त्यस्ता लैङ्गिक हिंसामा अथवा यौनिक दुर्व्यवहारमा परेकालाई फैसला गर्न पाइन्छ? पाइँदैन नि। किनभने त्यसमा मिलापत्र गराउन पाइन्छ। फैसला गर्छ कसले? न्यायालयले, अदालतले नै गर्छ। हामीले कानुनलाई त्यसरी बुझ्नुपर्ने रहेछ। म पनि कानुन बुझेको ज्ञाता होइन नि पहिला, तर परिस्थितिले, समयले मलाई कानुनका धेरै कुराहरू बुझायो, कानुनका धेरै पाटाहरू सिकायो। भनेपछि हामीले सधैँ सचेत भएर हिँड्नुपर्छ। एकले अर्कालाई दुर्व्यवहार गरेको देखिसकेपछि खाइस नभनौँ, किन गरिस्, के कारण गरिस्, के आधारमा गरिस्, तैँले गर्नुको अर्थ के हो, खोतल्नु पर्ने रहेछ। त्यसैले हामी सबैजना सचेत हौँ। अब मान्छेहरू सचेत हुने अवस्थामा आइसकेको छ, तर पनि कतिपय बुझ्नेले नै गलत काम गरेको अवस्था भेटिएको छ, जान्नेले नै गलत काम गरेको अवस्था भेटिएको छ। नपढेको मान्छेहरूलाई भन्न धेरै सहज हुँदो रहेछ, बुझाउन धेरै सहज हुँदो रहेछ, किनभने उसलाई यो यो भयो भन्दाखेरि उसले बुझ्छ। तर धेरै पढे लेखे मान्छेबाटै हिंसा बढी भएको छ, याद गर्नुहोस्। त्यसै भएर म जानेको छु होइन, मैले कुरा सिक्न धेरै बाँकी छ, मैले बुझ्न धेरै बाँकी छ र मैले गर्न पनि धेरै बाँकी छ। हामी त्यसरी अगाडि बढ्यौँ भने पक्कै पनि यो सुमधुर समाजको सिर्जना हुन्छ र हिंसाको अन्त्य हुन्छ। आजदेखि ऐक्यबद्ध भएर हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर हिंसा विरुद्धको अभियानमा एकजुट भएर लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।